नमस्कार, स्वागत छ। आइक्यू सेट नम्बर 10 लिएर उपस्थित भएको छु। यो पर्खाल चढाइ सम्बन्धीको वाल क्लाइम्बिङ सम्बन्धीको प्रब्लम रहेको छ। पहिलो प्रश्न छ हाम्रो, एउटा बाँदरले गोलाकार खम्बामा 6 मिटर 1 मिनटमा चढ्न सक्छ, तर 3 मिटर अर्को मिनटमा चिप्लिन्छ। 21 मिटर लामो खम्बाको टुप्पोमा पुग्न कति समय लाग्छ? सो यसको सोलुसन गर्दा एकको सोलुसन, जम्मा हाइट कति रहेको छ? हाइट छ 21 मिटर। 1 मिनटमा कति चढ्न सक्छ? सो अप भनेपछि 6 मिटर अनि अर्को 3 मिटर अर्को मिनटमा चिप्लिन्छ भनेपछि डाउन कति भयो? 3 मिटर। अब टी इक्वल टु चढ्न र झर्न लाग्ने समय भनेपछि 1 मिनटमा चढ्न सक्छ, फेरि अर्को मिनटमा चिप्लिन्छ भनेपछि चढ्न र झर्न लाग्ने समय कति छ? चढ्न लाग्ने समय 1 मिनट र 1 मिनट, 1 मिनट चढ्न र 1 मिनट चढ्न भनेपछि 2 मिनट, 2 मिनट। अब जम्मा समय कति लाग्छ त? जम्मा समय यसको सूत्र रहेको छ 1 plus h minus u by u minus d into t। यो सूत्र रहेको छ हाम्रो h minus u by u minus d। अब 1 प्लस जम्मा हाइट 21 माइनस you 6, you भनेपछि कति? 6 माइनस 3 इन्टु 2, 1 प्लस 21बाट 6 घटाउँदा 15 बाई 3 इन्टु 2, 3 पञ्चे 15, 1 प्लस 5 2 गुणा 10 इक्वल टु 11 मिनट। सो 11 मिनट जम्मा समय कति लाग्छ खम्बाको टुप्पामा पुग्न? 11 मिनट। अप्सन नम्बर कुन छ? ए नम्बरको। त्यस्तै प्रश्न नम्बर 2, तीनवटा टावरहरूको उचाइको अनुपात 5:6:7 छन्। यदि एउटा माकुराले सबैभन्दा होचो टावरमा 15 मिनटमा चढ्न सक्छ भने सो माकुराले सबैभन्दा अग्लो टावरमा चढ्न कति समय लाग्छ होला? सो माकुरालाई सबैभन्दा अग्लो टावरमा चढ्न कति समय लाग्छ? 2 नम्बरको सोलुसन। 2 नम्बरको सोलुसन भनेपछि टावरहरूको उचाइ क्रमशः 5x, 6x र 7x छन्। अब 5x भनेपछि सबैभन्दा होचो कति छ? 5x। सबैभन्दा होचो टावर 5x चढ्न कति समय लाग्छ? चढ्न 15 मिनट लाग्छ। भनेपछि अब सबैभन्दा अग्लो चढ्नु पर्यो भने, टावर चढ्नु भने सबैभन्दा अग्लो कति छ? सबैभन्दा अग्लो छ 7x। So 7x को टावर चढ्न 15 बाई 5x into 7x गर्दा कति? एक्स एक्स क्यान्सल, 5 तिया 15 अनि 3 इन्टु 7 इक्वल टु 21। सो कति भयो? 21 मिनट। कति समय लाग्छ सबैभन्दा अग्लो टावर चढ्नलाई? 21 मिनट। अप्सन नम्बर सी को। नम्बर 3, एउटा भ्याक्तोले इनारको भित्तामा प्रत्येक दिन 3 फिट माथि चढ्छ तर 2 फिट तल चिप्लिन्छ। यदि इनार 30 फिट गहिरो छ भने भ्याक्तोले इनारबाट बाहिर निस्किन कति दिन लाग्ला? भ्याक्तोलाई इनारबाट बाहिर निस्किन कति दिन लाग्ला? सो 3 को सोलुसन। इनारको टोटल हाइट कति छ? एच रहेको छ 30 फिट, 30 फिट रहेको छ। कति चढ्छ एक दिनमा? अप भनेपछि 3 फिट, त्यही दिन डाउन झर्छ कति? 2 फिट। भनेपछि टी चढ्न र अप र डाउन हुन कति समय लाग्छ? त्यही दिन झर्छ र त्यही दिन चढ्छ भनेपछि एक दिन। चढ्न र झर्न लाग्ने समय भनेपछि चढ्न लाग्ने समय एक दिन, एक दिन रहेको छ। अब जम्मा समय निकाल्नु पर्यो। जम्मा समय equal to 1 plus h minus u by u minus d into t।
1 एच भनेको total height 30 feet minus up 3 feet U minus D भनेपछि 3 माइनस 2 गर्नु पर्यो इन्टु 1 दिन। 1 प्लस 30बाट 3 घटाउँदा 27 बाई 1 इन्टु 1, 1 प्लस 27 इक्वल टु 28 दिन। भनेपछि भ्याक्तोलाई इनारबाट बाहिर निस्किन कति दिन लाग्छ? 28 दिन। अप्सन नम्बर बी 28 दिन। अब प्रश्न नम्बर 4, एउटा भ्याक्तोले चिप्लो भित्ता भएको 9 मिटर गहिरो सुकेको इनारबाट बाहिर निस्किन कोसिस गर्दछ। भ्याक्तोले प्रत्येक पटक 60 सेन्टिमिटर, प्रत्येक पटक कति? 60 सेन्टिमिटर उफ्रिँदा 3 सेन्टिमिटर पछाडि चिप्लिन्छ भनेपछि 3 सेन्टिमिटर फेरि तल झर्छ भने इनारबाट बाहिर निस्किन भ्याक्तोलाई कति पटक उफ्रिनुपर्छ? कति पटक उफ्रिनुपर्छ? जम्मा हाइट कति छ? 9 मिटरको सेन्टिमिटरमा छ। सो 900 सेन्टिमिटर, 900 सेन्टिमिटर भनेपछि भ्याक्तोले प्रत्येक पटक 60 सेन्टिमिटर उफ्रिँदा अप हुँदा कति अप हुँदा 60 सेन्टिमिटर अप हुँदा डाउन कति हुन्छ फेरि? 30 सेन्टिमिटर, 30 सेन्टिमिटर। अब चढ्न र झर्न लाग्ने समय भनेपछि एक दिनको काम छ यो। सो प्रत्येक पटक, सो टी इक्वल टु चढ्न लाग्ने समय एक दिन, एक दिन। अब जम्मा समय, जम्मा कति पटक बाहिर निस्किन भ्याक्तोलाई कति पटक उफ्रिनुपर्छ? सो जम्मा जम्प वा उफ्राइ कति छ? जम्मा jump 1 plus H minus U by U minus D into T. 1 plus H भनेको कति छ? 900 minus 60 divide by 60 minus 30 into 1, 1 plus 840 by 30, एउटा जिरो क्यान्सल। त्यसपछि 27 कति 3 दुगुना 6, यसमा कति बाँकी 2, 3 8 24, 1 प्लस 28 इक्वल टु कति? 29, 29 पट, 29, अप्सन नम्बर बी 29 पटक उफ्रिनुपर्छ। प्रश्न नम्बर 5, एक व्यक्तिले पहिलो दिन रु 20 कमाएर दोस्रो दिन रु 15 खर्च गर्दछ, पुनः तेस्रो दिन रु 20 कमाएर चौथो दिन 15 खर्च गर्दछ। यदि उसले त्यस्तै प्रकारले बचत गर्यो भने उसको हातमा कहिले रु 60 पर्छ? यसको जवाब तपाईहरु कमेन्ट गर्नुहोला। Thank you.